दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएको छ। उहाँहरूको एउटा ठुलो भ्याली जस्तो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो त्यही ठाउँ हो जहाँ काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्राकृतिक क्रिकेट मैदान बनाउने सपना देखे। दक्षिणकाली नगरपालिका वडा नम्बर 7 स्थित महर्षि डोल। केही समय अघि काम विशेषले दक्षिणकाली पुगेका मेयर शाहले दक्षिणकाली नगरपालिकामा बडे मानको खोज देखे। वडाध्यक्ष हरि तिमल्सिनासँग मेयर शाहले उक्त खोजलाई पुरेर नेचुरल क्रिकेट ग्राउन्ड बनाउन सकिन्छ कि भन्ने प्रस्ताव गरेका थिए।
यो ठाउँमा पहिला काठमाडौँ महानगरका मेयर बालेन शाह घुम्न आउनुभएको थियो अनुगमन गर्ने क्रममा, र आउँदाखेरि उहाँले अब जानेर नजानेर यो खोजलाई हेर्ने बित्तिकै एउटा चाहिँ नेचुरल क्रिकेट ग्राउन्ड बनाउन मिल्छ, यहाँ सम्पर्क गर्नु है भनेर चाहिँ भन्नुभएको थियो। हामीले त्यसलाई ख्याल गरेका थिएनौँ। पछि यो ठाउँ हामी यतिकै रहिरहेको थियो, यो खोज खेर गएको ठाउँ हो। यो जमिन चाहिँ दक्षिणकाली क्षेत्र विकास समितिका नाउँमा छ, 56 हेक्टर, त्यो भित्रको जमिन हो यो।
अहिले कुनै प्रयोजनमा नआएको खोजमा क्रिकेट ग्राउन्ड बनाउन सकिने कुराले वडाध्यक्ष तिमल्सिना उत्साहित बने। एकातर्फ निकै ठूलो खोज पुरिने, अर्कोतर्फ नगरपालिकाले शानदार खेल मैदान पनि पाउने। अझ महत्त्वपूर्ण कुरा त अहिले असुरक्षित रहेको उक्त खोजलाई पुरेर सुरक्षित गर्न सकेमा सँगै रहेको बस्ती पनि सुरक्षित हुने। यो कुराले वडाध्यक्षलाई निकै आशावादी बनायो। यो ठाउँमा कहिल्यै पहिरो गएको थाहा नपाएका तिमल्सिनाले गत असोजको दोस्रो साता डरलाग्दो पहिरो र त्यसले निम्त्याएको जोखिम देखे। अविरल वर्षाका कारण उक्त खोजमा पनि चारैतिरबाट जमिन पहिरिँदै गयो। खोजको छेउमा रहेको बलामी टोलका बासिन्दाको निद हराम भयो। अबको बर्खामा यो बस्तीलाई कसरी जोगाउने भन्ने चिन्ताले स्थानीय जनप्रतिनिधिको टाउको दुखेको छ। 2.5 महिना अघि काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका बैठकमा वडाध्यक्षहरूले उपत्यकाका नदीमा गत असोजमा आएको बाढीका कारण बेहोर्नु परेको क्षति र त्यसको परिणामबारे छलफल गरेका थिए। वडा नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठले उनको क्षेत्रमा पर्ने नदी नालामा अग्लो पर्खाल लगाउनु पर्ने माग भएको बैठकमा उल्लेख गरेका थिए। सोही विषयको समाधान दिँदै मेयर बालेन्द्र शाहले खोला नालामा पर्खाल लगाउनुभन्दा खोलामा जम्मा हुँदै गएको लेदो निकालेर सफा गर्नु उचित रहेको बताएका थिए। त्यही प्रसङ्गमा उनले काठमाडौँका नदीनालामा जमेको माटो, बालुवा तथा अन्य निर्माणजन्य अवशेषहरू दक्षिणकालीमा व्यवस्थापन गर्ने योजना रहेको औपचारिक खुलासा गरे।
बालुवा र माटोको विषय कुरा गर्नुभएको छ। यो चाहिँ के छ भन्दाखेरि पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा र अरू जे मेटेरियल होस् त्यसलाई चाहिँ बेला बेलामा वर्ष दुई वर्षमा झिकिराख्नुपर्छ। त्यो झिकेर खास बेच्न चाहिँ पाइँदैन, त्यही भएर नबेच्ने हुँदाखेरि दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएको छ। उहाँहरूको एउटा ठुलो भ्याली जस्तो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ। अब यसलाई बेच्न चाहिँ पाइँदैन, तर कुनै स्थानान्तरण गर्न पाइन्छ। त्यो हिसाबले खोला पनि सफा हुने, बाढीको जोखिम पनि कम हुने र यो चाहिँ दीर्घकालीन रूपमा यसको समाधान पनि गर्न सक्ने भएको हुनाले दक्षिणकाली नगरपालिकासँग त्यो एउटा सम्झौता पनि भएको छ। त्यसले गर्दाखेरि पर्खालहरू चाहिँ बढाउनु पर्दैन, बरु बेड, खोलाको बेड नै बेला बेलामा सफा गरेर चाहिँ उ गर्न सकिन्छ।
क्रिकेट ग्राउन्ड बनाउने योजना रहेको जमिन दक्षिणकाली धार्मिक तथा सांस्कृतिक क्षेत्र विकास समितिको नाममा छ। उक्त समितिको अध्यक्ष नगर प्रमुख रहने प्रावधान छ। समितिको अध्यक्ष समेत रहेका दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले चरणबद्ध मौखिक वार्ता तथा बैठक बसे तापनि औपचारिक सम्झौता भने हुन बाँकी रहेको बताए। उक्त योजनाप्रति आफूहरू सकारात्मक रहेको मेयर बस्नेतको भनाइ छ।
निर्णय हामी गर्न लालायित पनि छौँ, तर होस पुऱ्याएर त्यो लालायित भएको चिज उपलब्धि हासिल गर्न खोजिरहेका हौँ। मैले अघि भने क्रिकेट मैदान बनाइदिने कुरो असाध्यै राम्रो कुरा र त्यो क्रिकेट मैदान बन्ने ठाउँ बडो दक्षिणकाली नगरपालिकाको लागि जोखिम ठाउँलाई एउटा राम्रो चाहिँ खेल मैदान बन्नु भनेको दक्षिणकाली नगरपालिकाको लागि राम्रो कुरा हो। त्यसमा हामी हस्ताक्षर गर्नको लागि त्यति हिचकिचाहट पनि छैन। तर कुरो के भन्दा त्यो कहिले सुरु हुने र कति लागत लाग्ने र कहिले सम्पन्न भएर नगरपालिकालाई हस्तान्तरण हुने भन्ने कुराको चाहिँ यकिन गर्नुहोस्, अनि तब हामी चाहिँ बसेर चाहिँ छलफल गरौँ भनेर भनेको मात्र कुरा हो। तर हरेक शब्दमा चाहिँ एउटा कुरा चाहिँ के भने फोहोर चाहिँ एउटा टुक्रो पनि आउनु हुँदैन है भन्ने कुरामा चाहिँ पटक पटक हामीले यो कुरा चाहिँ दोहोऱ्याइ नै राखेका छौँ।
काठमाडौँ महानगरपालिकाको वातावरण विभागका अनुसार उक्त खोज पूर्णका लागि 30 लाख घनमिटर माटो आवश्यक पर्छ। महानगरपालिकाले महानगर आसपासको खोलाहरूबाट निस्कने लेदो, घर तथा सडकबाट निस्कने अवशेष, सडक सफा गर्दा निस्कने धुलो लगायतलाई निर्माणजन्य फोहोरका रूपमा वर्गीकरण गरेको छ। उक्त निर्माणजन्य अवशेषहरूलाई व्यवस्थापन गर्न आफूहरूलाई पनि ठाउँ आवश्यक परेको र दक्षिणकाली 7मा पनि खोजको पहिरोका कारण निम्तिने जोखिम पनि न्यूनीकरण गर्न सकिने भएकाले दुवै पक्षका लागि फाइदा पुग्ने देखिन्छ। महानगरले आफ्नो क्षेत्रमा पर्ने बागमती, धोबीखोला, मनोहरा, विष्णुमती लगायत खोलामा जमेको लेदो सफा गर्ने योजना अघि बढाएको छ। यसरी दैनिक 50 टिप निर्माणजन्य फोहोर सङ्कलन हुन्छन्। त्यसलाई व्यवस्थापन गर्न र क्रिकेट मैदानको योजना अगाडि बढाउन दक्षिणकालीको निर्णय कुरेर बसेको काठमाडौँ महानगरले जनाएको छ।
त्यसको लागि अहिले हामी चाहिँ सम्झौताको चरणमा छौँ। हामीले एक किसिमको हिजो अस्ति पनि हाम्रो मेयर साहब बिचमा एउटा छलफल भयो यहीँ नै काठमाडौँ महानगरपालिकामै। अब त्यो चाहिँ अब उहाँहरूको तर्फबाट सम्झौतामा चाहिँ अब केही कुराहरू थपघट गर्नुपर्ने विषयहरू र हामी बिचमा हामीले पनि अब आपसी सहमति के हुन्छ भन्ने विषयहरूको सन्दर्भमा चाहिँ अलिकति टुङ्गो लाग्न बाँकी छ र हाम्रो चाहिँ बजेट छुटिसकेको अवस्था छ र यो चाहिँ अब दुईतर्फ बिच अब औपचारिक सम्झौतामा सहमति हस्ताक्षर हुन मात्रै बाँकी हो। अर्को सहमति भनेको विभिन्न चरणमा हामी सहमति भइसकेको अवस्था हो दुईटा नगरपालिका बिचमा र यो चाहिँ तपाईँको चाहिँ अब दुईटा नगरपालिका बिचमा सम्झौतामा हस्ताक्षर हुनासाथ यो काम चाहिँ सुरु हुन्छ।
दुई पालिकाबीच सम्झौता पत्रमा हस्ताक्षर भएकै दिनबाट काम सुरु गर्ने गरी तयारी अवस्थामा काठमाडौँ महानगर छ। त्यति मात्र होइन, खेल मैदानको विस्तृत अध्ययन प्रतिवेदन DPR समेत तयार भइसकेको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो पटक माघ 22 गते दक्षिणकाली नगरपालिकाको 7 नम्बर ओडामा पत्राचार गरेको थियो। काठमाडौँ महानगरले खोजलाई सुरक्षित गरी 4 मिटर उचाइ बाँकी भएपछि वातावरण मैत्री क्रिकेट मैदान बनाएर हस्तान्तरण गर्ने सहित 8 बुँदा खुलाएर सहमतिका लागि पत्र पठाएको छ। दक्षिणकालीलाई सम्झौतामा सहमतिको आग्रहसहित यसरी पत्राचार गरेको यो चौथो पटक हो। गत मङ्सिरमा सोही ठाउँमा काठमाडौँ महानगरपालिकाले स्थानीय नागरिक तथा जनप्रतिनिधिहरूसहित छलफल समेत गरेको थियो। त्यसअघि र पछि पनि काठमाडौँ महानगरमा मेयर स्तरीय बैठकहरू पनि हुँदै आएको छ। तर स्थानीय जनप्रतिनिधिहरूले उक्त आयोजना बेगर शिक्षा, स्वास्थ्य, सडक लगायत अन्य पूर्वाधारको समेत अपेक्षा राखेका छन्।
चार पाँचवटा कुरा। पहिलो फोहोर केलाई भन्ने हामी यो विषयमा छलफल गरिरहेको एउटा विषय। अब हामीले हेर्दाखेरि त त्यो धुलो पनि त फोहोरै हो, होइन र? त्यसले कति असर गर्छ, होइन? अनि अब यसलाई कसरी कामको चाहिँ व्यवस्थापन गर्ने, कसले गर्ने, यी विषयहरूमा नि त छलफल भएका छन् नि, होइन? अनि अर्को कुरो भनेको अब यहाँ चाहिँ रोजगारी के के सिर्जना गर्न सकिन्छ, त्यहाँ पनि हामीले छलफल गरेका छौँ। अनि यो क्षेत्रमा जुन खालको स्वास्थ्य शिक्षा हुन त महानगरले एक खालको उहाँहरूले शिक्षा यसरी सिफारिस हुँदाखेरि सबैलाई गर्छु भनेको छ। हामी त एउटा सहजकर्ता उसको चाहिँ जुन उसलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि हामीले जुन बेला पनि साथ दिएका छौँ। जस्तो गाईबामा हामीले उसलाई चाहिँ छाडा पशु पन्छी ल्याउनलाई चाहिँ हामीले साथ दिएका छौँ भने यहाँ पनि हामी त साथ दिँदैछौँ। भनेपछि उहाँले त अरूलाई भन्दा दक्षिणकाली नगरपालिकालाई त उहाँले त विशेष केही न केही त गर्नुहुन्छ भन्ने कुरा हामी आशावादी छौँ। किन भन्दा हामीसँग सोर्स कमी छ हाम्रो नगरपालिकामा, होइन? त्यसले गर्दाखेरि हामीले धेरै अपेक्षा गरेका छौँ।
एकैफेरि हामीलाई चाहिँ यो गरिदेऊ त्यो गरिदेऊ भन्नुभन्दा पनि हाम्रा धेरै कुराहरू उहाँसँग चाहिँ हामीले आशा राखेका छौँ, जस्तो शिक्षामा, स्वास्थ्यमा, यहाँको रोजगारीमा, ती कुराहरू पनि हाम्रा चाहिँ त्यसमा उल्लेख गर्नुपर्छ। ती उल्लेख भएका छैनन् भन्ने कुरा हाम्रो बुझाइ हो। ती कुरा चाहिँ त्यसमा त्यो सम्झौता पेपरमा राख्नुपर्छ।
महानगरले उक्त खोजलाई सुरक्षित गर्न तल्लो भागमा दुई तहको पर्खाल लगाउने, खोजको पिँधमा पानी निकास गर्ने व्यवस्था गर्ने र पहिरोको जोखिम कम गरेर मात्रै खेल मैदान बनाउने योजना बनाएको छ। यो आयोजना 3 देखि 7 वर्षमा पूरा गर्ने लक्ष्य महानगरको छ। काठमाडौँ महानगरले आर्थिक वर्ष 2081-82 को संशोधित बजेट तथा कार्यक्रम मार्फत यस आयोजनाका लागि बजेट समेत छुट्याइसकेको छ। क्यामेरामा प्रकाश बुढाथोकीका साथमा शिखा श्रेष्ठ, दक्षिणकाली, काठमाडौँ।